नमस्कार, मेरो नाम ढुन्डीराज थापा, घर झापा, हाल सिउल काम थियो। मेरो कविताको नाम छ आज पनि काम छ। आज पनि काम छ, हिजो पनि काम थियो, भोलि पनि काम छ। कोरियामा सधैँभरि काम छ। कहिले जाडोले काम छ, कहिले डरले काम छ। ओप्पा नोना, ओप्पा नोना अन्यहाँसियो, धेरै वर्षसम्म नेपालमा बसियो। स्वदेशमै केही गर्न कम्मर कसियो, तर जहाँ जहाँ कम्मर कसियो त्यहाँ ग्वाम्मै भासियो। भएको सम्पत्ति सबै मासियो अनि कोरिया पसियो। यहाँ सधैँभरि काम छ, कहिले काममा देर हुँदा काम छ, कहिले काम धेर हुँदा काम छ। खामसामिदा सकिएकै छ, भर्खर सुरु हुँदैछ। खामसामिदा पाउँदैन बिदा, छुट्टी लिँदा आउँदैन सिधा। काम गर्दा गाह्रो पर्छ मिदा, काम छोड्दा भोकै मर्छ मिदा। जसरी नै काम गर्नै पर्छ मिदा। कोरियामा सधैँभरि काम छ, कहिले काम अप्ठ्यारो भएर काम छ, कहिले कामै नपाएर काम छ। साथीहरू भन्छन् काम गर्नका अल्छीले भागिस्, साथीहरू भन्छन् काम गर्नका अल्छीले भागिस्, सङ्गतिहरू भन्छन् सङ्घर्ष छोडेर भागिस्, तर सिद्धान्त खाएर भोको पेट नभरिँदो रहेछ। सिद्धान्त खाएर भोको पेट नभरिँदो रहेछ, क्रान्ति जपेर नाङ्गो आङ नढाकिँदो रहेछ। ताली पड्काउनु त्यसो भए। सिद्धान्त खाएर भोको पेट नभरिँदो रहेछ, क्रान्ति जपेर नाङ्गो आङ नढाकिँदो रहेछ, राष्ट्रियताको नाराले आमाको श्वास नफिर्दो रहेछ। राष्ट्रियताको नाराले आमाको श्वास नफिर्दो रहेछ, स्वाभिमानको कुराले छोरीको फिस नतिर्दो रहेछ। म बाँचेन गणतन्त्र बाँच्ने हो दादी बाजे, म बाँचेन गणतन्त्र बाँच्ने हो, परिवार बचाउन सकेन लोकतन्त्र टिक्ने हो। सुख र समृद्धिको नारा लगाउँदै स्वदेशमा बसियो, नारा पिएर तिर्खा नमेटेपछि विदेश बसियो। यहाँ सधैँभरि काम छ, कहिले काममै ज्यान जाने डरले काम छ, कहिले घरमा भएका आफन्त मान्छे अन्तै जालान् भन्ने चिन्ता। जोडी ढुकुर एकै ठाउँ नहुँदा गुडमा सर्प पस्ने डरले काम छ। त्यसैले स्वदेशमा जागिर गर्न खोजेकै हो एम्बेसी साहब। त्यसैले स्वदेशमा जागिर खोज्न कता चिप्ले फेरि अहिले सिवलदेखि यहाँ आउँदा आउँदै लेखेको खोजेकै हो, तर सोर्स हान्दै मिदा, तर सोर्स हान्दै मिदा। उद्योग गर्न चाहेकै हो, तर फोर्स हान्दै मिदा। हडताल बन्दले काम गर्न दिएन, पार्टीका मान्छे को छ? हडताल बन्दले काम गर्न दिएन, ज्यानको मायाले मर्न पनि दिएन। केही गर्न खोज्दा केही नभएपछि आन्ने हाँसियो, केही गर्न खोज्दा केही नभएपछि आन्ने हाँसियो, अनि कोरिया पसियो। यहाँ सधैँ काम छ, कहिले मैले उनलाई बिर्सिउँला कि भन्ने डरले काम छ, कहिले उनले मलाई बिर्सिलान् कि भन्ने चिन्ताले काम छ। खामसामिदा कवितै हो, सकेको छैन। खामसामिदा अब माग्छु बिदा, खामसामिदा अब माग्छु बिदा। त्योभन्दा पहिला एउटा सुझाव दिँदा सरकारलाई, सचिवजी हो तपाईँलाई, नेपालमा दुई तिहाईको सरकार आएको छ रे, नेपालमा दुई तिहाईको सरकार आएको छ रे, समृद्ध नेपाल सुखी नेपालीको फुइँ तिहाई लागेको छ रे। जुन तिहाई आए पनि जबसम्म पार्टी र नेता भन्दा माथि देश र जनता हुँदैन तबसम्म नेता हाँस्नेछ, जनता सधैँ रुनेछ। किनकि समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेता दुखी नेपाली मात्रै हुनेछ।